थाहा भएकै छ, 2052 सालदेखि हामीले यो टोटे पर्व पोखरामा मनाउँदै आइरहेको छौँ। गर्न पनि चाहन्छु र म कार्यक्रमलाई समय दिएर पाल्नुभएका हाम्रा उप प्रधानमन्त्री एवं शिक्षा मन्त्री तथा यस 4 नम्बर प्रदेशै भनौँ अथवा आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध। आजको यो कार्यक्रमलाई सफल।
सबैलाई उन्मुक्ति दिनको लागि पनि यो पर्वले र हाम्रा विपक्षीहरू, हाम्रा के भन्दाखेरि शत्रुहरूलाई पनि लखेट्न यो पर्व सहयोग होस् भन्ने मैले ठानेको छु। त्यसै गरी आज हामीले मनाइरहेको टोहोर्ते पर्वको शुभकामना स्वयं उपस्थित भएर व्यक्त गर्न पाउँदा म साह्रै हर्षित भएको छु। एक पटक यहाँहरू सबैलाई टोहोर्ते पर्वको हार्दिक मङ्गलमय शुभकामना छ।